रमाइलो भयो।
खास मैले भिडियो अन गर्थेन, हिजोको केटाहरूलाई के कस्तो छ भने यसो उ गरौँ भनेर के होइन भयो, सोधिसक्यो अब।
यता सोध्नु, यता सोध्नु।
विशालले त पचाएको, विशालले त पचाएको।
म त सबैभन्दा खतरा हो। जुस कसले पचाउनु पचाउँदैन,
अङ्गुरको जुस त्यो पनि।
अङ्गुरको जुस कसले पचाउने होइन।
यहाँ चाहिँ अझ एडभेन्चर्स भर्खर त्यो पर्दैछ अलिअलि। हेलो एभ्रिवान, नमस्ते है सबैजनामा र welcome to my another video. आज चाहिँ बिहान बिहान छ, अब चाहिँ म खाना बनाउनलाई जान लागेको। हिजो चाहिँ साँझ बार्बिक्यू पार्टी थियो घरमा, साथीभाइहरू मिलेर मासु पोलेर खाने काम गरियो। अनि साँझ कसैले पनि भात खाएन र त्यही साँझ कसैले पनि भात नखाएको भएर मैले भाइहरूलाई बिहान म खाना बनाउँछु भाइहरू सँगै खाना खाउँला है भनेको छु। त्यही भएर म चाहिँ अब खाना बनाउन जान लागेको। अहिले भाइहरूसँग मिलेर खाना खाएर अनि छुट्टी। र आजको भिडियोमा भाइहरूसँगको रमाइलो खानपिन र बिदाई हुनेछ। आजको तरकारीमा यो हो, यसलाई चाहिँ म अब पोलेर मजाको बनाउँछु, मजाको। र साथीहरू, यहाँ लोकल कुखुराको ग्रेभी बनाउनको लागि म कुखुरालाई पोल्दैछु। अब हेरौँ है कस्तो हुन्छ। आमा, लोकल बनाइदिनु पर्यो। सुरेन्द्रले हिजो खान्छ भन्दै थियो, कहाँ भात खान नसक्ने मान्छेले के खान्छ भने हिँड्दै नबनाए ठिकै छ।
भातै खान नसक्ने मान्छेले के खान्छ त?
तिमी कति बजी हिँड्ने हो ठ्याक्कै?
हजुर,
तिमी त अब विशाल सँगसँगै जाने हो होइन? तिमी होमसँग
अब उनीहरू कति बजी जान्छ यहाँबाट? खाना खाएर जाला नि उनीहरूसँग।
खाना जाने हो?
उनीहरूसित गइयो भने त अलिक छिट्टै पुग्ने भइयो नि त।
नहेर भने
मासु पोलेर
आ कस्तो गना त्यसरी पोलेर खायो भने अब म लोकल कुखुरा खाएको जस्तो झोल्का आओस् भनेर खास यो लोकलै हो उनलाई। यसरी पोल्यो भने यो भातका रौँहरू पनि मजाले पोलिन्छ कि, अनि यो मासु पनि मजाको हुन्छ, अलिक टाइट हुन्छ कि। ल पोलेपछि हाम्रो कुखुरा चाहिँ यस्तो है। अब चाहिँ मजाले यसलाई काटकुट पारेर चट्ट भुट्छु म। ल भर्खर चाहिँ हाम्रो लोकल कुखुरा काटी चट्टै यहाँ रेडी भयो। अब यसलाई चाहिँ मजाले भुट्नुपर्छ। ल यो चाहिँ अलरेडी बनाइसकिएको लसुन र अदुवाको पेस्ट। अब चाहिँ म यतापट्टि मासु गर्नुलाई रेडी। ल तेल, अब यसलाई खरिएको तेल हो। अब यसमा चाहिँ तेल खरिसक्यो। अब प्याज राख्छु।
कसरी बनाउँछन् थाहा छैन, तर यो मैले यसरी बनाउँछु, मेरो आफ्नो बनाउने तरिका हो। अब हेरौँ कस्तो बन्छ। जस्तो बने नि खाँदाखेरि मिठो मानेर खानुपर्छ, बेस्ट हुन्छ टेस्ट यसको। आगो सानो आगो ठुलो भयो, यस्तो भयो, कस्तो यस्तो। यसलाई चाहिँ मजाले नपकाए त हुँदैन, यसलाई मजाले नै पकाउनुपर्छ। यसलाई मजाले नपकायो भने यो अलिक साह्रो साह्रो हुन्छ, यसलाई मजाले नै पकाउनुपर्छ। चट्टै नुन नुन धेरै खाएको भने आफैलाई चर्को हुन्छ फेरि। अब यो बेसार, नुन र बेसार चाहिँ हाल्नुपर्छ क्या। नेपालीको स्पेसल भनेको बेसार र नुन त हाल्नु पऱ्यो, टक्क लाग्ने गरी। चट्टै नुन र बेसार हालेपछि मजाले चलाउनु पऱ्यो। अलिअलि गन्ध चाहिँ आइसक्यो है लोकलको। ब्रोइलर पकाउँदा अर्कै गन्ध आउँछ, लोकल पकाउँदा अलिक अर्कै गन्ध आउँछ क्या। यसलाई एकछिन मजाले ढाकेर पकाउनुपर्छ। हल्का उसिनिएपछि त्यसपछि बल्ल चाहिँ मजाले भुट्नुपर्छ, मजा आउँछ मजा। अब मैले यसमा टमाटर पनि राखिदिन्छु, टमाटर गल्दै गर्छ। गल्दै गर्छ होइन, फेरि टमाटर गलेन भने मजै आउँदैन खाना। टमाटर सट्ट गल्यो भने यसलाई चाहिँ मजाको ग्रेभी बनाउँछ क्या। अब एकछिन ढाकिदिउँ, यसलाई मजाले अझ ढाकेरै पकाउनु पर्यो। यो मेरो स्पेसल रेसिपी है केटा हो, केटाकेटी हो। यो लसुन अदुवाको दुध पनि हालेर अब गर्नु पऱ्यो। यो चाहिँ लसुन अदुवाको पेस्ट हालेँ मैले। बब्बा ल, अब यसलाई एक राउन्ड चलाएर ढाकिदिउँ त। अब चाहिँ यो दाल झान्नलाई रेडी। दाल झान्नलाई बेस दाल झान्ने हो। जिरा, प्याज, अब म चाहिँ मजाले दाल झान्छु। यता दाल झ्याम्म दाल हालेको हो। अब चाहिँ मजाको लाग्छ, मजाको। आज चाहिँ भाइहरू आउँछन्, विशाल भाइ अनि अर्को सुरेन्द्र भाइ अनि अर्को एकजना साथी हुनुहुन्छ गेस्ट। उहाँसँग बसेर गफ गर्दै मजाले खाने प्लान छ। अब यसो जस खाने लायकको भइदिए हुन्थ्यो भन्ने सोच है।
हिजोको भिडियो त
ल भन, कस्तो छ तिमीलाई?
आज त एकदम फ्रेस भइरहेछ होइन, अवस्था एकदमै राम्रो छ आजको लागि चाहिँ।
अवस्था के छ? के अरे सन्चै छ? ओहो, छोरो के छ हालत छोरीको?
छोरो हालखबर के छ ल भन,
एकदम
भन्नु पर्यो।
यहाँ भन, तिम्रो हालत के छ?
एकदम ठिक छ, एकदम फ्रेस, आज फ्रेस।
फ्रेस छ नि?
हिजो त धेरै बोलेर नि हो कि अलिकति खाना त त्यस्तो धेरै खाइएन।
धेरै बोल्यो के काट्ने?
यहाँ सुतेको भिडियो बुढीले हालिदिएछ, यस्तो पनि हो। के हो?
त्यो सुनेको भिडियो त ऊ विशाल भाइले पठाइदिएको
विशालजीले
विशालले पुरै पुरै हाँसेको पनि रहेछ यार।
मेरो घरबाट 20 चोटि जति फोन गरेछ,
म त
के अरे?
भट्ट सरले फोन गरेको थियो, बोल्न नसकेर नारायणलाई दियो।
20 चोटि जति फोन गरेछ बुढीले, 20 चोटि भन्दा धेरै फोन गरेछ। मलाई फोन गर्दा उठाउँदैन।
हो र? के अरे?
20 चोटि भन्दा धेरै फोन गरेछ, अहिले फोन गर्दा मरि उठाउँदैन।
बराबर भएछ, बराबर
बराबर भयो। पहिला तिमीले उठाएनौ, अब उठाएनन्।
होइन, म दिउँसोदेखि नै आज साथीहरूसँग खान्छु है, भरे बेलुका यसो सुत्ने बेला फोन गर्छु भनेको थिएँ।
अब म
सुत्ने बेला 8-9 बजीतिर फोन गरेछ, 20-30 चोटि फोन गरेछ।
लामो भयो सुताइ। सुत्ने बेला आएन।
अन्त मैले अनि राति एकचोटि फोन गरेको उठाएन, अहिले फोन गर्छु त मरिन्छ पुरा स्टिकर पनि कस्तो
के होला जस्तो कि। कता गयो विशाल भाइ?
विशाल ऊ पर्स लिएर आउँछु भन्ने। हिजो त रुम जाँदा पनि यता टेक्यो नि यता टेक्यो नि। रमाइलो चाहिँ हिजो बबाल रमाइलो
रमाइलो भयो नि यार, बाहिर बाहिर बसेको त्यतिकै रमाइलो भयो कि।
एकदम रमाइलो।
हाँस्दा हाँस्दा मेरो त यो हाँस्दा हाँस्दा यो दुखेर यार, यस्तो हाँसेछु हाँसेछु यार, यस्तो दुखेछ।
मेरो सेम त्यही भइरहेको थियो, यो दुखेर
विशालले कुरा भन्दै गर्दैन।
भन्दै गर्दा नि झन्
मर्निङ
Good morning, good
ल
है, मर्निङ।
morning, good morning.
good morning भाइ, मेरो भिडियो अनै छ, गुड मर्निङ है।
ल गुड मर्निङ। कस्तो छ?
के छ हालखबर?
मैले
के छ खबर?
हिजो रमाइलो भयो।
खास मैले भिडियो अन गरेको थिइनँ, हिजोको केटाहरूलाई के कस्तो छ भने यसो उ गरौँ भनेर के होइन भयो, सोधिसक्यो अब।
यता सोध्नु, यता सोध्नु। म त सबैभन्दा खतरा हो।
विशालले त पचाएको, विशालले त पचाएको।
जुस कसले पचाउनु पचाउँदैन?
अङ्गुरको जुस त्यो पनि
अङ्गुरको जुस कसले पचाउँदैन होइन? अङ्गुरको जुस को हो त?
अनि धेरै धेरै थुप्रेछ क्या भित्र, भित्रबाट दिनु थाल्यो यस्तो ल मासु र जुस मात्रै।
बिचराको स्वर मेरो स्वर जस्तो भएको छ,
उसको स्वर पनि ऊ भयो कि।
भाँचिएछ।
भाषा धेरै हँसायो नि त।
विशालको त त्यहाँ बोल्दा बोल्दै स्वर अर्कै भइसक्यो।
यो त पवन पनि बोल्यो यार,
ए
तर मामपाका के प्रेम भाइले बोल्न दिए पो, बोल्न खोज्छ भाइ, प्रेम भाइले बोल्न दिए पो।
एकछिन एकछिन पालो कुर्न पर्ने यार, हिजो त बोल्न पर्ने।
प्रेम भाइले कला दिन्छ पालो फेरि।
हिजो सबभन्दा अलि ऊ भएको ऊ के भाग्या भाग्या मान्छे एकछिन छिनमै गायब। मासु त हिजो दह्रो खाइयो खाइयो नि। पोल्ने चाहिँ सही भएर छ कि मासु पोल्ने चाहिँ
जिग्री तिम्रो
दामी भएर।
ल कुर्सी कुर्सी एउटा ल्याउँछु मैले उठाएर।
ल ल पस्नु पस्नु पस्नु। यो सेल्फ हो, सेल्फ।
त्यसरी हाल्ने हो।
एउटै
2, 4, 3, 4 माइला लौ
राति पुरै खुलिरहेको, पुरै
यो मासु खाने हिजोको तानो है।
आफ्नो ट्याक्कै निस्किरहेको।
यो टुल सबैले
बस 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 उठाएर ल्याउनु।
कहाँ ए
यो कुर्सी
दाल मासु हाल्नु सबै एकैचोटि हाल्यो र अनि यता
अचार पनि अचार पनि छ है।
यो मासु
खेम्ची चाहिँ एकदम अलिक टरो टरो टाइपको लाग्यो मलाई हिजो यार।
मासु
के भयो?
नखानु, म त खान्न यार।
के
के मासु हो त हिजोको
मासु नखानु, हिजो पुग्यो पुग्यो, धेरै खाइयो नि त
हिजो पुग्यो, हिजोको पुग्यो।
मासु खाउने यो लोकल हो नि यार केटा हो यार।
यहाँको। अम्मलै भयो मलाई त पुरै दोषै धेरै।
ल खाउँ, जाइ आउनु ल खाउँ है।
ल ल ल
ल ल ल खानुहोस्। चटनी खाने, चटनी
नखाउँ, हिजोकोले घाँटी अब कस्तो भइरहेको छ यार।
चटनी
यो माइला मासु नखाएको किन?
नै हिजो धेरै खाइयो।
ल सुरु गरेँ है त।
ल ल ल ल सुरु
ल खाउँ है, ल है,
ल मिठो
ल ल ल
ल ल मिठो खाइने हो,
मानेर खानु होला है।
मिठो मानेर
मिठो हुन्छ अहिले।
जस्तो हुन्छ।
यस्तो भए पनि
मिठो नहुनु त हुन्छ।
ए मासु नखाने भने भेडिहाल्छ नि यार।
ए यो मासु भनेको तपाईँले
अरे म त मासु नखाने भन्छ माइलाले भन्नु फेरि।
यो मासु नखाँदा फेरि तपाईँ रिसाइहाल्नु होला नि त्यहाँ जस्तो गरेर बनाएको अलिक खाइँदैन भनेर।
पातल सरलाई नदिएर हामी मात्र खाने कि, पातल सरले त भात छोडेर जानु।
त्यस्तो
केसलाई चाहिँ पाप्नु
त्यस्तो अवस्था आउनु बरु न
यहाँ इबेट फ्यामिलीमा सँगैको रुममा मासु खाएर मलाई मात्रै
मासु नदिएर
मलाई चाहिँ दाल मात्र दियो भनेर
यस्तो यस्तो साथीहरू पनि छन् कोरियामा भने पुरै।
साथी के गर्नु पर्यो? सर समाज मलाई हेल्प गर्नु पर्यो।
यहाँ त गर्नु पऱ्यो। फोहोर उजुरी हुन्छ त्यहाँ। दाल चाहिँ सही लाग्छ कि दाल कसरी बनाउनुहुन्छ?
के
यहाँको दाल सही हुन्छ हौ।
कसरी बनेको हुन्छ? कसरी बनेको?
दाल त्यही हो
पहिला उमाल्ने त्यसपछि झान्ने।
जान्ने
होइन, तर यहाँ अलिक धेरै बेर पकाएर पनि हुनसक्छ। एकदम यहाँ दाल
मैले जति पकाए पनि हुन्न त यस्तो।
तिम्रो त किन पकाउँथ्यौ?
त्यही कुकरमा राइस कुकरमा।
भन्नाले धेरै पाक्दैन भन्न खोजेको,
होइन होइन, यस्तो हुन्न कि जति पकाए पनि, जति बेर पकाए पनि, जसरी पकाए पनि यस्तो हुन्न
मिठो हुँदैन।
के के हाल्छ यसमा?
एक्लै भएर पनि होला।
एक्लै भएर त्यो भएर हो। धेरैजनामा हामीलाई जस्तो पनि राम्रो मिठो हुन्छ।
के के हाल्छ यसमा?
कस्तो के के हाल्नुहुन्छ कि दालहरू उमाल्यो, पकायो, झान्ने हो।
त्यति हो।
टमाटर प्याज त्यही हो।
आलु पनि हालिदिन्छ यसमा हो र?
म त टमाटर पनि हाल्दैन, टमाटर पनि हालिदिएको छैन यसमा, छैन यसमा जिरा र प्याज,
जिरा र प्याज झार्ने पनि भयो कि है।
झान्नु चाहिँ पऱ्यो क्या।
जिरा र प्याज अनि लसुन अदुवाले
त्यति हो।
झानेको अलि मिठो हुन्छ, स्वाद आउँछ।
हिजो त केटाहरू भात पनि थोरै बेसी राम्रोसँग खाएन कि कसैले।
ठुलो हुन्छ, ठुलो हुन्छ।
मैले खाएन, यस्तो खान खोजेको कस्तो भयो कि।
मलाई चाहिँ फेरि यस्तो बेस्ट लाग्यो यार भात।
त्यो घरको कस्तो दामी भएको कि दाल घरको।
दाल के मेरो यहाँ पेट भरिसक्यो, अझ खानु बेला है।
अमरेनमा
दामी भएको थियो।
त्यो घर त अहिले ल्याएको त्यो घर यार मेरो त्यति बेला चाहिँ त्यो कुनै के भएको थियो, चिसोले एकदम भइरहेको थियो।
खाइयो नि त अन्त
अनि आमाले कोसँग पठाइदिनु भएको थियो कि घरबाट
यो फेरि एकदम तातो गरम छ
औषधि पनि हुन्छ अरे नि होइन?
औषधिको रूपमा।
त्यो ग्यास उसको पत्थरीको
पत्थरीको औषधि।
हामी साथीलाई हालिदिन्छ यार, थोरै थोरै थोरै
साथीलाई हाल्छ,
पुग्यो, मलाई पुग्यो, अचार खान्छ
थोरै के
प्रेमले खान्छ।
तपाईँ अलिक कम बोल्नुहुन्छ कि कसो हो?
हजुर, अलिक कमै बोल्नु।
कम बोल्नुहुन्छ र होइन क्या, हामी फेरि झ्यामझुम बोल्ने, जताबाट हाँस्ने, अलिक त्यस्तै त्यस्तै गरेको भए नि है, कसो कसो अलि अड फिल गरेर हुन्छ, नयाँ
चाय मात्र बोल्ने होइन,
होइन होइन,
भएर नि होला।
अप्ठ्यारो लाग्यो कि
अलिक कमै बोल्छ।
नयाँ त होइन, अब पुरानो भइसक्यो।
कहाँ यसो गर नि यार, तिमी अनुहारले ढाकेर बस्ने यार,
भित्र चिसो छैन नि,
क्यामेरा छ नि त पछाडि त्यो।
नलजाउने यार भाइ यार, क्या यार
किन लजाउने हो र?
लगाउँछ कि नयाँ बुहारी हो। साँच्चै भन्यो नि यो आज चाहिँ आकाशबाट एकदम चिनी नै झरेछ, पटक पटक यहाँ देख्न सक्नुहुन्छ, ठ्याक्कै चिनी हो कि बज्न टक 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 बजिरहेको छ यार ठ्याक्कै। अब यहाँ म तपाईँलाई भुइँमा पनि देखाइदिन्छु ल, यसरी भुइँमा हेर्ने नि यो चिनी होइन त, आकाशबाट खसेको। बवाल छ बवाल, ठ्याक्कै चिनी जस्तै छ यार। भर्खर यता पश्चिमतिर घाम चाहिँ लगभग लगभग अस्ताउने अस्ताउने बेला भएको, तर मजाले परेछ है, मसिनो पर्छ। आज देखाएको छ हिउँ, आज रातभरि हिउँ देखाएको छ, भोलि दिउँसोभरि नै हिउँ देखाएको छ, अब पर्सि पनि पुरै हिउँ देखाएको छ। ल आमामा, यहाँ चाहिँ हिउँ अलिक बेसी नै पर्छ। ओ यार आज त हिउँ त माम त के हो यार, हिउँमा हिँड्दा नि गाह्रो छ यार। आमामा ल अब म त कम्पनीतिर जानु पर्यो, माथितिर यसो हेर्नु पर्यो, चिसो चिसो छ, अब नगए पनि भएन। त्यहाँ फेरि हाम्रो एउटा सानो कुकुर छ, त्यसलाई यसो हेर्नु पर्यो। यहाँ यस्तो छ, आट के हिउँ परेछ यार आज, आम्मा हट बाटो पनि देखिन पर्यो के अरे। तर यो हाम्रो माथि जाने बाटो चाहिँ यस्तो छ, अनि त्यसमा धन्न यो डोरी टाङ्ने छ, यो चाहिँ अलिकति ट्रेकिङ रुट जस्तो छ हाम्रो कम्पनी सरी जाने बाटो। आमामा हिउँ परेर यतातिर त हाम्रो यहाँ एउटा कालो कुकुर छ, ब्ल्याक डग। राइट, अझै पनि पर्दैछ यतापट्टि हिउँ। आमामा, ओइ के छ खबर? सन्चै सन्चै छस्? सन्चै छस्? रमाइरहेको छ बिचरा। के गर्नु यो हिउँमा बस्नै परेको है। ल ल ल, खै दाना के छ? आमा दाना पनि हिउँ पऱ्यो, हैरान छ त यो केटो, कसरी खान्छ त्यो दानामा त हिउँ परेछ। ओइट, ल म तँलाई तातो पानी ल्याइदिन्छु यार। त्यतिर मजाले अझै पनि हिउँ पर्दैछ। अहिले म घरतिर जान लागेको अवस्था, यता माथितिर आएर यहाँ चाहिँ हिँड्ने बेला चाहिँ त्यसरी ध्यान दिनुपर्छ, अदरवाइज गुल्टुङ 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 गुल्टुङ। यहाँ चाहिँ अझ एडभेन्चर्स। अब यतातिर हिउँ पर्दैछ अलिअलि, त्यो बवाल छ। त्यो हाम्रो घर, घरको वरिपरि सल्लाहमा यस्तो मजाको हिउँ पऱ्यो। आमामा, अझै हिउँ पर्दैछ। आज कति समय हिउँ पर्ने हो हिउँ त। खेततिर यतातिर मजाको छ। ल मजाको चाहिँ हिउँ चिसो भयो, चिसो। अब म छतमा जानु लाग्यो। छतमा यता हेर्नु पऱ्यो हिउँ कतिको पर्छ। आमामामा, हुइट, आज त हिउँको माहौल त यस्तो छ त। आमामामा, हिउँ त जम्म छ छतमा। ल छतको त्यो बिट यति छ, यति माथि आइपुगेको छ हिउँ। ल साथीहरू, जो जसलाई हिउँको मजा लिन मन लागेको छ यतातिर आउँदा हुन्छ। आमामा, मजाले हिउँको मजा लिन पाइन्छ। त त्यो चिसो चाहिँ लाग्छ है फेरि।